Guys, what's up? Welcome to 90 plus 4 Talk Show, and we're back with you again with something interesting. So, हाम्रो लास्ट विक फुटबलमा चाहिँ क्रेजी भयो होइन, सबैलाई थाहा नै छ होला प्रब्लली अरू फुटबल फ्यान्सहरूलाई, सुपर लिगको start, all this conflicts and stuff going on. अनि हामी त्यो कुरामा बेसिकली मोर डिस्कसन गर्छौँ। अनि अभियसली अब Jose Mourinho's everyday routine again होइन, फेरि स्टार्ट भयो है, we'll discuss about that too. So first, starting off with the Super League हाम्रो होइन, अब त सबैलाई probably know how basic knowledge थाहा भइसक्यो होला what went on, what happened and what's going on right now. Just 12 clubs signed up for that stuff, 6 Premier League clubs and 2, 3 La Liga, top big La Liga's club, होइन, Barcelona, Real Madrid, Atletico Madrid, अनि अब जर्मन र फ्रेन्चले चाहिँ अब उनीहरूलाई अप्रोचै गरेको थिएन भन्छ है। So we'll talk about that. उनीहरूले चाहिँ they signed up for it, closed league. अनि यो बारेमा डिस्कसन गरिन्छ। Let's start with, okay, like our new team member here, Ashray, what do you think? अब के लाग्छ सुपर लिगको बारेमा, हुनुपर्छ जस्तो लाग्छ कि हुनु पर्दैन जस्तो लाग्छ? ब्रिफली यसो भन्दै नि त, के लाग्छ तिमीलाई?
सुपर लिग अब मेरो लागि चाहिँ कस्तो हुन्छ नि, लाइक म लाइक हुन्छ मैले यत्रो हप्तामा देखिसकेँ यो सबै, यो हुन्छ नि क्रिटिसिजम देखिसकेँ, सबै टिमहरूले फिर्ता ल्याएको, आफ्नो पार्टिसिपेन्ट फिर्ता ल्याएको देखिसकेँ होइन। म अगेन्स्ट, म चाहिँ ESL support गरिरहेको थिएँ। I wanted to see that, I want to see how it works. Like हुन्छ नि, लाइक त्यो जुन लाइक हुन्छ नि त्यो रियल मड्रिडको उसले भन्यो नि, चेयरम्यानले भन्यो नि, फ्लोरेन्टिनो पेरेसले, like we are trying to save football. I think like हुन्छ नि they are doing a good thing. Like okay, त्यो अप्रोच गलत भयो होला, but football has to change के। अनि त्यो सुपर लिगले that was on that right direction होइन। लाइक अप्रोच गलत थियो होला, बट स्टिल लाइक मलाई लागेसम्म हुन्छ नि ESL should have been like should have been that हुन्छ, किनकि च्याम्पियन्स लिगले हुन्छ नि like UEFA is not trying like हुन्छ नि like UEFA is not trying enough के टु लाइक हुन्छ नि motivate young people towards football के हुन्छ नि। हामी त हाम्रो त एउटा हुन्छ नि फुटबल त एउटा लाइफ नै भइसक्यो होइन, बट अब बेसिक जो लाइक हुन्छ नि who are growing up हुन्छ नि, I don't think like they are that motivated towards football के लाइक हुन्छ नि, किनकि लाइक च्याम्पियन्स लिगमा कस्तो हुन्छ भने अब लाइक यो युएफा पनि एउटा लाइक फुटबल भनेको अहिले बिजनेसै हो होइन, like it's all about a business क्या, लाइक हुन्छ नि एउटा प्यासन छ फुटबलको होइन, but it's all about business क्या। अन्त त्यहाँबाट च्याम्पियन्स लिग लाइक च्याम्पियन्स लिग यो जब युरोपा उनीहरूले त्यो सुपर लिगको बारेमा डिस्कस गर्यो, तब च्याम्पियन्स लिग आएर okay will not let it happen, like हुन्छ नि okay will change our format, will like give more money to clubs भनेर जुन दियो नि होइन, त्यो त च्याम्पियन्स लिग लाइक युएफाले गर्न सक्दो रहेछ नि त होइन। भनेपछि किन कुरेर बस्यो त यत्रो बेरसम्म, जब युएफासँग त्यो कपेसिटी थियो भने लाइक अहिले कति अब कति 30वटा टिम गर्ने भनेको छ हुन्छ नि, सिजनमा 100वटा गेम बढाएर लाइक अरू टिमलाई हामी कम्बाइन गर्ने भनेको छ नि होइन युएफाले, त्यो पहिला किन गर्न सकेन त भन्ने कुरा हो क्या मेरो लाइक हुन्छ नि। त्यो पनि कुरेर बसेको थियो लाइक त्यो उनीहरूलाई फाइदा भइरहेको थियो, उनीहरू कुरेर बसेको थिए। तब अर्को राइभल आएछ त्यो गर्न जरुरी छ र युएफाको त एउटा मोनोपोली छ नि होइन, वर्ल्ड लाइक
एकदम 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 नाइस पोइन्ट भन्यो तिमीले। सो बेसिकली चाहिँ होइन तिमीले राम्रो एस्पेक्टबाट नि हेऱ्यौ कि हुनुपर्थ्यो, तिमीलाई पनि हेर्न मन लागिरहेको छ।
मलाई हेर्न मन थियो लाइक हुन्छ नि, मलाई त्यो च्याम्पियन्स लिगको लागि हुन्छ नि त्यो फ्लोरेन्टिनो पेरेसले भन्थ्यो लाइक हुन्छ नि लाइक टु that top team जुत्नु पऱ्यो क्या लाइक भ्युवर बढ्नलाई, लाइक रियल मड्रिडलाई तिमीले गएर लाइक नो अफेन्स लाइक हुन्छ नि डेनमार्क लाइक स्विडेनहरूको टिमसँग जुधाएर लाइक त्यस्तो हेर्दैन क्या सबैले, लाइक हेर्दैनन् कि you what I mean, like फुटबलको क्रेज कसरी घटिरहेको छ कि।
You wanted Super League to happen होइन?
अनि अब के आयो, अब आयो कुरा पैसाको कुरा आयो, लाइक बिजनेसको कुरा आयो भने कस्तो लाग्छ भने लाइक च्याम्पियन्स लिगमा जित्यो भने they'll get 120 million होइन, but ESL you participate you get like top like 15 टिमले लाइक 300 मिलियन त बेसिक पाइरहेछ उनीहरूले होइन, 300 million that's lot of money होइन। अनि त्यहाँबाट मलाई के आइरनी के लाग्यो भने होइन, जब प्रोटेस्ट भयो नि होइन, तब विथड्र गर्यो कसले, फर्स्टमा चेल्सीले गर्यो, अनि त्यहाँबाट पछि म्यान्चेस्टर सिटीले गर्यो। बोथ क्लब्सलाई पैसाको प्रब्लम छैन होइन, they don't want other clubs like Arsenal, Liverpool like हुन्छ नि म्यान्चेस्टर युनाइटेड लाइक टोटल त्यति पैसा छैन क्या कम्पेयर गर्ने हो भने सिटी र चेल्सीसँग होइन। सो त्यो 300 मिलियन नपाओस् भनेर I think त्यो पनि छ क्या त्यो चेल्सी र सिटीको माइन्डमा, you want I mean like यो त्यो सुपर लिगमा जाने हो भने लाइक सबैको ब्यालेन्स एउटै हुन आउँछ होइन। अनि त्यसपछि त्यो भएर चाहिँ लाइक सिटी र Chelsea the first English club to withdraw from it.
होइन? त्यो पनि लाइक फ्यानको प्रोटेस्ट गरेर गऱ्यो, त्यो आफ्नो ठाउँमा छ, ओके, I appreciate, like हुन्छ नि, त्यो राम्रो कुरा हो होइन, फ्यानले मानेन, बट त्यो पनि दिमागमा छ जस्तो लाग्छ कि मलाई चाहिँ।
They had the liberty, होइन? Okay, let's move on to like Ayush.
And they had the liberty,
What do you think? अब आश्रयले नि भन्यो होइन उसको ओपिनियन, तिमीलाई के लाग्छ त्यो बारेमा, के भन्नु छ कि तिम्रो आफ्नो अब?
मेरो यो टपिकमा चाहिँ लाइक लास्ट विक आशुले भनेको like he went for ESL होइन। What I मैले चाहिँ के एनालाइज गरेँ भन्दाखेरि वाट्स के अरे ESL के बेटर गर्छ भन्दा पनि वाट्स रङ अहिलेको उमा भनेर देखेँ क्या मैले चाहिँ। That's what I analyze अहिले होइन। अब उसले भनेको अनुसार अब म्यान्चेस्टर युनाइटेड यता ठुल्ठुलो क्लब्सहरू लाइक राइट, यो सानो सानो क्लबहरू बच्चा बच्चा प्लेयरहरू लिएर आउँछ अनि they put price tag of 120, 130 million, right? एउटा उमा किन्ने बेलामा टप टपले किन्नुपर्छ। अब पेन्डेमिक सानो क्लबलाई मात्रै भएको छैन नि त, राइट? पेन्डेमिक सबैलाई भएको छ, सबै क्लबलाई भएको छ, सबैलाई पैसा जरुरी छ, as you said, business and all that kind of things. Maybe अब लास्ट इयर भनौँ न, म्यान्चेस्टर सिटीले पैसा धेरै गरेर प्लेयर धेरै किन्यो भनेर उसलाई फाइनेन्सियल फेयर प्लेको के ऊ गरेर they can play Champions League and त्यहाँ भन्ने कुरा थियो। I mean, they have money, like टिमले नै, एउटा सानो टिमले नै they put price, यस्तो ह्युज प्राइस ट्याग राखिदिन्छ होइन। You have to buy एउटा ठुलो क्लब भएर you have to buy a player and then pay him a huge wage, right? Money comes in mind first of all, so that's that, right? अनि अर्को कुरा चाहिँ लाइक यसो हेऱ्यो भने like perspective of clubs, like ठुल्ठुलो क्लबहरूले they have the more fan base. Like यो ESL जाने क्लब्सहरू चाहिँ सबभन्दा मेन फ्यान फुटबलमा ल्याउने नै यिनीहरू, billions and billions of fans, right? Each क्लबको। So why, I mean, Champions लिगमा अब पैसा 120 million भनेर भन्यो होइन, like it's not even guaranteed के you might not get selected for Champions League next season, right? So त्यो पाएन, right? So it's like lose lose situation for हुन्छ नि यो ठुल्ठुलो क्लब्सहरूलाई who brings a lot of fans, a lot of money into the football world. अनि that's what analyze योमा के गलत भइरहेको, के रङ भइरहेको छ। Maybe UEFA should make a price यस्तो हुन्छ कि एउटा प्लेयरको maybe no more than $100 million, right? So that होइन सानो सानो क्लबले पनि राम्रो राम्रो प्लेयरहरू अट्र्याक्ट गर्न सकोस् न होइन। यसरी यो पिरामिड हिसाबले त कुनै सानो क्लब पनि माथि आउँदैन नि, right? All they do is like make a player, bring a player, and they sell it for $120 million. That's it. That's all they're going to do for the rest of the years. I know, हराउँछ यहाँ त्यहाँ, but they're going to have to like competition भयो, competition हो नि, right?
Borussia Dortmund होइन, for instance.
Exactly, right? You come in, you गर्छ, पैसा प्राइस ट्याग लगाउँछ, they make money and that's it. Like जित्ने पनि होइन, केही पनि होइन, all they do is like money laundry मात्रै गर्ने हुन्छ, right?
Okay.
त्यो एनालाइसिस गरेँ मैले चाहिँ। अनि I think a lot of times यो ESL पनि हुन्छ नि कस्तो, like I would have wanted to see Juventus versus Manchester United or Juventus versus Chelsea every other week, right? ठुल्ठुलो गेम हो नि होइन, right? I would love to see Chelsea versus Real Madrid or Arsenal versus Barcelona every other week, होइन? त्यो त कस्तो रमाइलो हुन्थ्यो त्यो गेम। बट हुन्छ नि यो ट्रेडिसन हेरिटेज which I हुन्छ नि value so much, there has to be changes on UEFA right now. Champions League भन्ने कि एभ्रिथिङ अहिलेको यो गलत थियो, एज आश्रय सेड, यो अप्रोच गलत थियो होला, तर अहिलेको सिचुएसनमा if club has to come in and do this, whatever we're doing, whatever they are doing so for so many years, they have to change something, like maybe give some अलिकति बेनिफिट दिने हो कि ठुल्ठुलो क्लबलाई who brings in more, right? फ्यानहरूले गरेर सिजन टिकट होल्डर्सहरू हुन्छ, यिनीहरू हुन्छ, give more priority to them, अलिकति बेसी दिने हो कि मेबी उनीहरूलाई प्लेयर किन्ने बेलामा highest price tag 80, 90, $100 million, so that अब आर्सनल र एउटा 18 इयर्स 19 वर्षको फुटबललाई they pay $40 million, right? अब what you expect होइन? अनि के गर्ने? लाइक प्राइस ट्याग मात्रै ठुलो कि ठुलो क्लब भने प्राइस ट्याग ठुलो, sometimes you don't get whatever you're expecting. So that's very very hard for a club to move on हुन्छ नि त्यो उ गर्ने भनेको। I mean, Arsenal is paying a lot होइन, इभन टिमहरूको लागि। उसको आर्सनलको हेऱ्यो भने more than $200 million त वेजेसमै गइरहेको छ, राइट? बट लाइक हुन्छ नि त्यो, but then they are not making enough money and they have billions of fans, right? And UEFA is not giving a shit about that, right? So I mean, उनीहरू गएर एक्ज्याक्टली उनीहरू गएर 300 मिलियनलाई हेर्नु त I think that's हुन्छ नि के भन्नु जायज कुरा हो मेरो लागि चाहिँ होइन।
game बन्द भएको एक वर्ष भयो।
So yeah, those were the things.
So,
So I would still prefer you a lot of these things हुन्छ नि अहिले चलिरहेको Premier League, I wouldn't wanna हुन्छ नि get my club out of Premier League or something like that. But if we are going to do this, there has to be a lot of changes. That's what I would say.
okay. That's a good opinion, होइन? Mainly business focus and stuff. Prasan दाले के भन्नु छ for against अब opinion आफ्नो यो इस्युमा? I think you're on mute, दादा.
We cannot hear you. Okay. I don't think we can still hear you.
Can't hear you.
No?
Yep.
Yes. Okay.
Alright, मैले केटाहरूको कुरा सुने होइन, आश्रयको कति आश्रय र आयुषको कुरा। त्यो समीर, म कति कुरामा डिसअग्री पनि गर्छु, कति कुरामा अग्री पनि गर्छु, किनभने बेसिक कन्टेन्टहरू, बेसिक कुराहरू, यो सुपर लिग के हो, के गर्न खोजेको, प्लस माइनस तिमीहरूले in the end, I mean most of the कुरा तिमीहरूले लाइक कभर गरिसक्यो होइन। फर्स्ट अफ अल अब यो जुन अहिले कोल्याप्स भइसकेपछि पनि हामी कुरा गरिरहेछौँ होइन। मेरो पर्सनली चाहिँ I want first of all होइन, लाइक आर्सेन वेङ्गरले यो कुरा, I mean I don't know, पहिला पहिला पहिल्यै भनेको
2009.
2008-9.
थियो, because उसले जब उसले भनेको थियो होइन, that made sense because होइन पहिला पनि तिमी आफै सोच, प्रिमियर लिगमा टप सिक्सको प्लेयर, टप सिक्स टिम निकाल्यो अरे, इक्जाम्पल मानौँ यो सुपर लिग सक्सेसफुल भयो अरे होइन, उनीहरूले के सोचेको थियो भन्दा चाहिँ प्रिमियर लिग पनि खेल्ने अनि त्यहाँबाट विकली च्याम्पियन्स लिग चाहिँ नखेल्ने, तर Super league चाहिँ खेल्ने गयो, which is that model I agree होइन।
2009. Yeah, exactly. ESL.
तर अब प्रिमियर लिगले के गर्यो, प्रिमियर लिगमा तिमीहरूले खेल्न पाउँदैन भनेर भनेपछि त it had to cancel हो, त्यही भएर
They tried to kick. They tried to kick them out.
होइन it had to cancel. त्यही भएर अब यो I mean यसमा फेरि पोलिटिसियन इन्भल्भ भयो, उसको प्राइम मिनिस्टरदेखि लिएर।
Exactly. अलिक बिग होइन।
तर यो फर्मेट होइन, यो फर्मेटहरू चाहिँ लाइक अमेरिकन स्टाइल र ब्रिटिस स्टाइलको कुरा अलिक कन्फ्लिक्ट भइरहेको छ।
Exactly.
America is a big country होइन, एउटा डिट्रोइटको एउटा क्यालिफोर्नियाको मान्छे गएर बस्टनमा गएर गेम हेर्न जानु भनेको लाइक टाइम जोनै
So.
Germany, France.
3-4 घन्टा फरक छ। But British is like small small place होइन, उनीहरूको एउटा ट्रेडिसन हो आयुष भने जस्तै, त्यसमा म अग्री गर्छु। एउटा सानो ठाउँदेखि अर्को ठाउँसम्म गएर ट्रेन चढेर जाने, फुत्ता फुत्ता जाने होइन। अब त्यो यो तिमीले यो के अरे यो सुपर लिग भयो अरे, एउटा ब्रिटिस फ्यान 5 घन्टा 2 मिनटमा 15 मिनटमा टोटनह्याममा पुग्ने आर्सनल र टोटनह्यामको गेम हेर्नको लागि what ever. Arsenal र लाइक म्यान्चेस्टर युनाइटेड कति 4-5 घन्टाको ट्रेन होला हो, I don't know, maybe maximum भनेको सबै लङ्गेस्ट रुट भनेकै 7 घन्टा अरे आर्सनलदेखि के न्यु कासलसम्म होइन। तर अब त्यो यत्रो पैसा कसरी खर्च गर्ने त फ्यानले? तर फ्यान पनि दुई प्रकारको छ, एउटा भने लोकल फ्यान, लोकल फ्यानलाई त यो लिग हुनु भनेको डिजास्टर भयो, त्यत्रो कसरी how can they afford, not everybody can afford होइन मान्छे। त्यसमा फेरि कम्पिटेटिभनेस नै भएन त, किन रेलिगेसनै छैन होइन। अब आर्सनल र म्यान्चेस्टर युनाइटेड त एउटा अहिले यो के अरे यो लिग भएपछि एउटा यस्तो राइभल भइरहेको मान्छेहरू त business partner man, rival business partner भनेपछि बुझ राइभरी गयो कि। यहाँ हामी अमेरिकामा कहिले राइभरी छ?
होइन, अब जस हुन्छ हल्का फुल्का, अब त्यो लिग च्याम्पियन्स लेकर्स र सेल्टिक्स होइन एनबिएमा।
I mean कम अन, हाम्रो जस्तो प्रिमियर लिगमा जस्तो प्रिमियर लिगको it's different kind of rivalry होइन, त्यो it's hard to explain, it's hard to explain
Exactly. It's 100 years of rivalry.
Exactly, it's different.
होइन। यहाँ अब I mean it's different, it's hard to explain. यो कुरामा अमेरिकनले अग्री गर्दैन, I mean it has opinion होइन, यो एकदम डिबेटेबल कुरा भयो। त्यही भएको भएर अब
मलाई एउटा कुरा थप्नु भनेको प्रशान्त दाइ, जुन तपाईँले भन्नुभयो नि होइन, लाइक यो भएपछि लाइक टाइम डिस्टेन्स, लाइक टाइमले फरक पर्छ, डिस्टेन्सले फरक पर्छ भनेर 2018को त्यो युएफाले होस्ट गरेको के अरे 2018को Arsenal versus Chelsea Euro Cup के अरे युरोपा लिगको फाइनल बाकुमा भयो, जानलाई 7 घन्टा थियो।
भनौँ भनौँ।
त्यो युरो लाइक युएफाले पनि त उता गरेको हो नि, त्यो प्रब्लम गरेको नि होइन र?
होइन, मैले तिमीलाई युरोपा युइएफए राम्रो छ एकदम, यहाँ आएर कोही पनि राम्रो छैन, त्यति कुरा तिमीले सबै बुझ्नुपर्छ होइन।
त्यो कस्तो
युएफएले के गरेको छ होइन, फाइनेन्सियल फेयर प्ले भन्यो, खै के भएको छ? म्यान्चेस्टर युनाइटेड सिटीले वाइल्ड पैसा खर्च गर्ने रे, तिमी आर्सनल र म्यान सिटी नै पैसामा कम्पिट गर्न सक्दैन भनेको यो सदियौँदेखि चलिआएको कुरा हो कि, बराबर गरेर त्यो हुनेवालै छैन होइन।
Exactly होइन,
लुपहोल त कति नै छ।
युएफएले के गरेको छ त? त्यस्तै गर्ने मिडियाले, अहिले मिडियाले भनेको छ for the fans, for the fans रे। यो ब्रोडकास्टरहरूले के गरेको थियो पेन्डेमिक बेलामा? एउटा गेम हेर्नलाई 16-7 प्रिमियर लिगको प्राइस कहाँ छ होइन?
Exactly right.
न मिडिया ठिक छ, यो कोही पनि ठिक छैन क्या इन the and होइन। अब इन the and हामी बुझ्नु पऱ्यो कि प्रिमियर लिगमा टप 6 हटायो भने लाइक के भ्याल्यु नै छैन, के भ्याल्यु छ त, कसले हेर्ने त्यो प्रिमियर लिग भन्ने?
कोही हेर्दै हेर्दा
तर पैसा कति सबैले उत्तिकै पाउने हो आयुष। तिमीले भर्खर भन्यो लाइक उसको कोही गरिब रे, यो पिरामिड भन्यो यताउता, सबैले बराबर पैसा पाउने। म रिसर्च पनि गरेर जति सिटीले पैसा पाउँछ उसले के अरे सेफिल्डले पनि उति नै पाउने हो। त्यो पैसा उसले अलिकति म्यानेज गर्न नसकेको, it's all economics, it's all business. त्यो कुरा हामीले बुझ्न सकेको भए आज हामी लाइक डिफ्रेन्ट ठाउँमा हुन्थ्यो होला होइन। It's all business के, त्यही भएर बराबर पैसा पाएको एक हिसाबले सोच त, लाइक यदि आर्सनल अब इन the and होइन, लाइक टु कन्क्लुज होइन, लामो कुरा जति कुरा जति लामो भएर आउँछ होइन, त युएफएलले के गर्नुपर्छ मेरो विचारमा भन्दाखेरि चाहिँ युएफएललाई पनि लाइक आर्सनल, टोटनम जस्तो अहिले जुन बिग सिक्सको यो बिग सिक्स, अब योपालि त्यो बिग सिक्सको त जम्मा दुईवटा टिम मात्रै टप सिक्समा छ, म्यान्चेस्टर सिटी र युनाइटेड मात्रै, अरू सब त बाहिर छ नि त,
Exactly. Exactly. Chelsea पुगेको अरे फोरमा अहिले होइन?
छैन होइन, हामी नपुग्ला हुनुहोस् होइन। अब भन्ने म त्यो त उसलाई घाटा हो नि त युएफएलाई त होइन र।
हो नि।
एउटा म्यान्चेस्टर युनाइटेड र आर्सनलको गेममा होइन 1.8 मिलियन कि बिलियन मान्छेले हेर्छ अरे, मिलियन न almost 1 billion मान्छेले गेम हेर्छ अरे होइन, आस्ट्रेलियामा जस्तै। I mean अरू ठाउँमा त्यस्तो हेर्दैन कि, त्यही भएर त्यो मोनिटरी त्यो मनी भ्यालुलाई पनि अलिकति कन्सिडर गरेर बरु प्ले अफ हालिदियो होइन कि त।
यसपालि त्यही गरेको छ रुलमा, रुल चेन्ज गर्दाखेरि
अब हेर न, स्कटल्यान्डबाट जम्मा एउटा मान्छे च्याम्पियन्स लिग खेल्छ अरे, इङ्ल्यान्डबाट चाहिँ चारवटा टिमले खेल्छ अरे। I mean त्यहीँ अलरेडी पार्सियालिटी छ नि त, टर्कीको एउटा टिमले खेल्छ अरे, त्यो अलरेडी पार्सियालिटी छ कि सबै लिगलाई चार चार बनाउँ भन्न सक्नु पऱ्यो, त्यो इक्वल बनाउने हो भने होइन। कहाँ प्रिमियर लिगको क्वालिटी, कहाँ अब त्यो स्कटिस लिगको quality होइन।
Yes, exactly.
प्रिमियर लिग त तिमीले टप सिक्स त कि टप एटै दिनुपर्छ, तर एटलिस्ट टप फोरलाई चाहिँ अटोमेटिक क्वालिफाई हुने, अनि बाँकी फोरलाई चाहिँ बरु प्ले अफ खेल्ने के। ल बरु टर्कीको थर्ड फोर्थ टिम र आर्ट्स के अरे यो हाम्रो प्रिमियर लिगको टप 8 टिमसँग खेलाउ त, प्ले अफ गरौँ चार चार, अनि
प्लेअफ त
प्लेअफ
अनि अनि त्यहाँबाट
पहिले नै खेल्छ नि,
फोर्थ
प्ले अफ चाहियो के,
प्लेअफ त पहिले नै खेल्छ नि र प्लेअफै खेल्छ नि
खेल्छ नि,
त्यही होइन
फोर्थले त।
Yeah, so
गर्छ। मैले भनेको चाहिँ अलिकति धेरै टिम खेलाउनु पर्छ, स्पेसली कन्सिडर गरिदिनु पर्यो कि
धेरै टिमलाई खेलाउनु। एक्ज्याक्टली
exactly. So there.
गर्नै पर्छ, there is no other option. अरू एल्स यो सधैँ do you think, हेर तिमीहरूलाई लाग्छ ती मान्छे बिलियन बिलियन वर्ल्डको मोस्ट रिचेस्ट मान्छेहरू एउटा मिटिङमा बसेर एउटा सिस्टम निकालेर 24 आवर पनि नचल्ने सिस्टम बनाएको अरे, do you think that's possible?
गर्नुपर्छ त्यो
उनीहरू सोचेर उसले सोचेको थिएन होला के के हुन्छ होला, यो सबैलाई थाहा थियो नि।
मेरो थ्योरी होइन प्रश्न
यो फ्यानहरू जब आर्सेन वेङ्गरले भन्यो होइन फ्यानहरू खुसी हुँदैन, यो टिक्दैन भने कोही पनि मान्छे थिएन कि त्यहाँ यो कुरा डिस्कसन अहिले सुरु भएन कि लास्ट इयरको च्याम्पियन्स लिग फाइनलमा सुरु भएको कुरा हो डिस्कसन, यो सुपर लिग आज कुरा होइन, दुई दिन कुरा होइन नि त। प्लस उनीहरूलाई थाहा छ क्या कन्सिक्वेन्स, don't you think उनीहरूलाई कन्सिक्वेन्स थाहा छ?
होइन।
उनीहरूले यो this there is a deep shit छ क्या यहाँ। म चाहिँ यो कुरा बाई गर्दिनँ कि उनीहरूलाई कन्सिक्वेन्स यो दुई दिनमा इमिडिएटली निकाल्नु, हामी उनीहरूलाई थाहा छ क्या फ्यान रिसाउँछ होइन, उनीहरूलाई थाहा छैन होला Premier लिगले उसलाई खेल्न दिन्छ दिँदैन थाहा छैन होला, Consequence के हुन्छ थाहा छैन होला।
Of course, of course. Stunt. Pressure, pressure.
इन्टरनेसनल फुटबल खेलाडी, इन्टरनेसनल प्लेयरहरूलाई गेमै खेल्न नदिनु, I mean they know that, they know those things.
अब यो चाहिँ यस्तो भयो कि एक्ज्याक्टली होइन हजुर। अब जस हामीले अब दुईवटा मेरो पर्सेप्सनमा दुईवटा भ्यूबाट हेर्नु मिल्यो होइन। एउटा बिजनेस सेन्सबाट अब they are businessman होइन, मेनली अझै सबैको बिग क्लब्सहरूको लिभरपुलको अमेरिकन ओनरसिप, अब म्यान्चेस्टर युनाइटेडको ग्लेजर होइन, ट्याम्पा बे बकेनियर्स भएको, आर्सनलको यहाँको एलए ऱ्याम्स होइन, लिभरपुलको चाहिँ के बस्टन रेड सक्सको ओनरसिपसँगै रिलेटेड रहेछ होइन। सबै अमेरिकन ओनरसिप अनि अमेरिकन सिस्टम भनेको there is no relegation, there is no promotion, एउटा फिक्स
यो त एउटा कुरा म एड गर्छु है, अघि भर राइभलको कुरा गरेँ मैले, एउटा ठ्याक्कै याद आयो कि हाम्रो आर्सनलको वेङ्गर आर्सने के अरे I mean आर्सनलको ओनर स्ट्यान क्रङ्कीले सेन्ट लुइसको टिम किन्यो होइन, सेन्ट लुइस ऱ्याम किन्यो।
बिजनेस छ होइन।
उसलाई सेन्ट लुइस भनेको मिजोरीको टिमलाई लगेर उसले एलएमा सार्यो कि अहिले त्यसको स्टेडियम एलएमा छ, एलए ऱ्याम्स हो त्यो।
हाले
अब can you imagine Manchester युनाइटेडलाई लन्डनमा लगेर I mean Manchester I mean London United गर्ने, can you imagine? ठाउँको हाम्रो म्यान्चेस्टर भनेको आफै एउटा सिटी हो नि त।
That just happens in America, होइन सिस्टम
भन्नु खोजेँ मैले त्यो राइभरी हेऱ्यो के अब हेर न, त्यो भेगसमा एउटा स्टेडियम बनाइदियो एलएको भेगसमा। भन्नु खोजेँ राइभरी त्यति ह्युज छैन मात्रै भन्नु खोजेँ म। That was the only point.
होइन, I get it exactly हो होइन।
That is very true. It's all business. It's all business mind.
त्यो system is whole different होइन, युएसमा सिस्टमै फरक छ सबै स्पोर्ट्समा।
Exactly.
Yeah. Can I add to this? So त्यही भएर अहिले अब युकेमा सबैजना भनिरहेको छ यो अमेरिकन यो ओनर्सहरूलाई like they have to go out. हुन्छ खालि बिजनेस माइन्ड भयो, यताउता गर्ने भयो, they don't understand the root of हुन्छ नि युकेको त्यो the biggest sport, right?
Exactly.
They don't really understand that.
उनीहरूलाई पैसा तान्न पाए हुन्छ, ए billions of dollars every year आइरहेछ, निकाल्छु, पैसा अर्को कमाउनु पर्छ।
होइन?
They don't understand the के भन्ने फ्यान्सहरूको एउटा
प्यासन, त्यो प्यासन, त्यो
एक्ज्याक्टली।
emotions, passion, they don't understand.
motive त्यो हुन्छ नि,
Exactly.
Like it's all business.
Ayush, तिम्रो र एउटा कुरामा हामी अग्री गर्न सक्छौँ कि होइन? आयुष, नियुक्त, हामी आयुष तिनजनै हामी युनाइटेड र आर्सनल फ्यान हो। हामी हाम्रो क्लबमा होइन कति चाहिँ पैसा हालेको छ कि त्यो अमेरिकन ओनरहरूले, खालि लिनको लागि मात्रै बनाएको हो क्या त्यो।
Exactly. They buy it अनि त्यसपछि खालि निकाल्ने निकाल्ने मात्रै गर्छ।
That's
Simple as that.
money machine हो क्या यिनीहरूको लागि।
हो,
यहाँको पैसा लिने। आर्सनलको बसले एलए ऱ्यामको लागि 1.8 बिलियनको स्टेडियम, वर्ल्डको मोस्ट एक्सपेन्सिभ के स्टेडियम बनायो।
स्टेडियम बनाएर
एन्ड 55जना मान्छेलाई, लाइक एउटा इभन एउटा क्लबको म्यास्कटलाई फायर गरिरहेको छ यार।
Exactly.
Doesn't make fucking sense, man, होइन?
It doesn't.
कति चाहिँ झार्ने? जबदेखि उसले छोयो होइन आर्सनलको एउटा होइन, जब यस्तो क्रुसल मोमेन्टमा आर्सनल होइन सेकेन्ड भयो एउटा लिग, एउटा सम how second भयो लिगमा, आर्सनलले सेकेन्डबाट बेटर हुनलाई के गरेको छ? 10 मिलियनको प्लेयर किन्यो, पेटर चेक, that's it. जब एउटा लिग जित्नु पर्छ होइन, कति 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 इन्स्टेन्ट दिने कि? तिमी हाँस नियुक्त होइन, तिम्रो एक्ज्याक्टली सेम चिज भइरहेको छ कि
होइन हो, I get it, त्यही भएर हाँसेँ मैले आर्सनलको जतिको लागि होइन,
पाँच छ। हेर, यो टाइम भनेको होइन, टाइम भनेको यो नियुक्त, बिलिभ मी, जब म फुटबल खेल्थेँ होइन, हेर्न सुरु गर्थेँ नि, म्यान सिटी भनेको ओहो म्यान्चेस्टर म्यान्चेस्टर क्या सेम सेम नाम रहेछ यार सिटीमा, तर सिटी त सेकेन्ड लिगमा खेल्छ। एउटा फ्यान थियो म्यान सिटीको एउटा आजको 10 वर्ष अगाडि।
अहिले पनि छैन यार।
म्यान्चेस्टर म्यान्चेस्टर होइन त, के कुरा अरे यार, म्यान सिटीको फ्यान छैन अरे।
I mean,
म्यान सिटीको जस्तो
रिलेटिभली
म्यान्चेस्टरको युनाइटेड सिटीको रेभेन्यू होइन आर्सनलको भन्दा धेरै भइसक्यो। Can you imagine? जबकि आर्सनल भनेको आज 3 वर्ष अथवा 4 वर्ष 5 वर्ष अगाडिसम्म पनि सेकेन्डमा हुन्थ्यो वर्ल्डको रिचेस्ट क्लबमा, सबभन्दा बढी रेभेन्यू आउने क्लब, बुझ्यो?
profitable club, most profitable club.
मान्छे तिमीलाई नमन पऱ्यो भन्दैमा हामी संसार त्यस्तो चल्दैन नि त। संसारमा म्यान सिटीको जर्सी नेपालमा एउटा पनि बिक्दैन थियो आजभन्दा 10 वर्ष अगाडि। अहिले हेर, म्यानचेस्टर सिटीको जर्सी लिभरपुलको भन्दा बढी आर्स के अरे सिटीको धेरै बिक्छ।
सेड सेडमा बिक्छ, निलो कालो सेड सेडमा बिक्छ।
जित्नु पर्यो कि जित्नु पर्यो।
That's my point. मेरो भन्नु खोजेको टाइम आउँछ कि, बुझ्यौ?
You gotta win.
टाइम आउँछ जान्छ कि होइन।
आउँछ हो,
आजभन्दा पहिला कुनै जमानामा एभर्टन च्याम्पियन भएर तहल्का मचाइरहेको थियो होइन, त्योभन्दा सबै लिग जितेको छ। टोटनह्याम पनि एक जग्गा त जितेको रहेछ नि त। टाइम आउँछ जान्छ कि, यो हाम्रो पनि यो टाइम आयो, जाओस् नहोस् भन्नु खोजेको कि एउटा होल जेनेरेसन, एउटा हेर, हामीले आर्सनल र म्यान्चेस्टर के युनाइटेड बाहेक अरू केही लिभरपुल बाहेक जानेकै थिएनौँ कि चुज गर्नको लागि होइन। सिम्पली कुरा, जहिले जित्ने जहिले जित्यो त्यो मन पर्यो भनेर म्यान्चेस्टर युनाइटेड मान्छेले भट्टाभट मन पराउने हो नि त। अहिले पनि सिटी जो जित्यो त्यसले मन परायो।
यसको ग्रेट इक्जाम्पल भनेको लिभरपुल हो क्या। यसको great example Liverpool 2004 2002तिर बबाल टिम।
Exactly, man, you never know. हामीले एउटा होल जेनेरेसन लुज गरिसक्यौँ कि in the end.
Exactly. So हामीले बेसिकली त्यही त हो नि, हाम्रो पालामा जसले जसले जितिरहेको थियो हामी त्यही फ्यान भयो।
होइन,
त्यसपछि अब चेल्सी सिटीले जित्न थाल्यो, त्यसको फ्यान बढ्न थाल्यो होइन।
एक्ज्याक्टली।
भोलि गएर स्पर्सले जित्न थाल्यो भने भोलि बच्चाहरू स्पर्सको लागि हिँड्छ। I mean, as simple as that.
Exactly. In the end यो फुटबल भनेको एउटा लभ हो कि, एउटा
अब जस यो
त्यो त्यही नै हो।
कसैलाई मन पराउँछ होइन सबैले। I had a choice. म सबभन्दा I mean होइन, म real Madrid, म बायर्न म्युनिक फ्यान रे, कसले जित्दै सक्दैन मलाई आनन्द भयो नि त मलाई।
Of course when you win,
That's how it works.
होइन,
तिमीलाई मन पर्ने
No one can stop me
कहिलेकाहीँ पिएसजीले ढालिदिन्छ
पर्ने कुरा के
from supporting Barcelona from like tomorrow. Okay?
that's like म जहिले भन्छु नि, त्यो तिम्रो एउटा सेकेन्ड वाइफ अथवा सेकेन्ड गर्लफ्रेन्ड हो कि तिम्रो क्लब भनेको होइन।
No one can stop me from supporting Barcelona.
तिमीलाई एउटा तिम्रो वाइफले तिमीलाई गिफ्ट दिन सक्दैन भने तिमी के अब तिम्रो मेरो वाइफै होइन भन्ने होइन र? बट स्टिल सपोर्ट गर्नुपर्छ, राम्रो नराम्रो कुरा नराम्रो सक्नु पर्यो। In the end we gotta be real होइन।
त्यो exact
यो सुपर लिग पनि हाम्रो इमोसनको अगेन्स्टमा छ है, तर त्यही भएर I don't
होइन, फ्यान
exactly, exactly.
agree with that. पैसा मात्रै सबै कुरा होइन कि
अनि त्यही अब यो भने चाहिँ अब
I understand, but I don't agree.
कम्पिटिटिभनेस नै निकालिदिएपछि I mean
होइन, अब एक्ज्याक्टली त्यो एउटा एकदम मेन इस्यु हो कम्पिटेटिभनेस। अब उनीहरू they are not players होइन, they are not fans, they are businessman है। फर्स्ट अफ अल त्यसरी हेरौँ होइन, अब हाम्रो ओनर ग्लेजर थियो, अब हजुरको त्यो आर्सनलको ओनर they are businessman है। उनीहरूको पर्सपेक्टिभबाट हेर्ने हो भने they wanted to earn money, profit चाहियो नि त होइन, केयर के होइन,
exactly. हामीलाई के होइन, त्यस्तै भने हामीले अहिले हामी अहिले चारजना मान्छेले ब्रिटिस फ्यानको कुरा गरिरहेको छौँ। ब्रिटिस फ्यानले हामीलाई के भन्छ थाहा छ? We are fucking foreigners भन्छ हामीलाई।
Of course.
के के कमेन्ट गर्न खोज्यो मलाई आर्सनल बारेमा के मैले ओपिनियन भन्यो भने त आर्सनलको स्टेडियममा एकचोटि एउटा त गेम हेरेको छैनस्,
होइन।
so I'm not a fan.
I mean, that's legit. I mean, उनीहरूले भन्न पनि पाउँछ। Like, I believe कि
पाउँछ।
जे पनि भन्न, जे पनि भन्न पाउँछ नि आयुष।
अब भन्न जे पनि पाउँछ भन्नाले लाइक तिमी युकेमा गएर if you in UK, you're watching every, तिमी सिजन टिकट होल्डर, तिमी हेरिरहेको छ भने you would have the same attitude towards all other people around the world. You know what I'm saying? Like when you pay, go there, watch it, हुन्छ नि, तिमी त्यहाँ गइसकेपछि it's you have more passion कि तिमी घरबाट निकालेर अहिले त यहाँ तिमी काममा बसेर हेरिदिन्छौ, कहाँ गएर हेरिदिन्छौ, हामी त्यही गर्छौँ, राइट?
Maybe
काममा बसेर हेरिरहेको छ। But if you're in UK, तिमी गएर तिम्रो आफ्नो टाइम, राइट, तिमी बच्चालाई दिनुपर्ने टाइम, बुढीलाई दिनुपर्ने टाइम त्यहाँबाट निकालेर 3, 4, 5 आवर्स गएर लाइन बसेर कुर्सीमा बसेर चिच्याएर भोइस उ गरेर तिमी आउँदाखेरि like of course man, like you have more के भन्ने त्यो एकदमै धेरै इमोसनल हुन्छ, हामी भन्दा अझ धेरै इमोसनल हुन्छ होला कि। That's why like you see people crying and all that kind of shit.
100% agree होइन।
You know what I'm saying?
हामी आफै पनि स्टेडियममा गएर हेर्न गएको छौँ होइन, हामी सबैजना मिलेर।
Exactly right. It's so much more fun, man.
No, I understand that. कसले यो कुरा होइन कसरी भनेको छ त? मैले भन्नु खोजेको अब ऊ ठुलो फ्यान, म सानो फ्यान भन्न पाइन्छ त उसले। Why do you say that?
त्यो चाहिँ मिल्दैन,
Foreigner
त्यो चाहिँ भन्नै मिल्दैन,
It's के हो नि?
fan, यो fan, we all are fan.
किनभने त्यो ठाउँमा आफू भएको भए होइन।
No, we all are fan होइन। त्यसमा you are foreigner fan, I am like bigger fan भने किन उसलाई भन्नु पर्यो? What's the point? I don't know. कसैले भन्छ भने it's okay, they can have the attitude.
Exactly.
So anyways man, अब हामी सबै कुरा गरिहाल्यौँ होइन।
Exactly. I think
यहाँको कुरा गरौँ न, लिगको कुरा गरौँ न।
ब्रिटिस स्टाइल अमेरिकन स्टाइलको फरक हो कि यति मात्रै हो यो कुरा होइन।
एक्ज्याक्टली, मेन कुरा चाहिँ त्यो हो इस्यु है, कमर्सियलाइजेसन अमेरिकन
अब पैसा पनि, अब पैसाको लागि के के कम्प्रोमाइज गर्नु पर्यो युएफएले होइन? प्रिमियर लिग नै सोच्नु पर्यो नि त। प्रिमियर लिगमा चाहिँ सबै मेरो विचारमा होइन, अहिले सबैलाई इक्वल पैसा पाउँछ। मैले यहाँ फोनमा हालेको छु, I don't know, I don't think it's important होइन, तर सबैले इक्वल पैसा मेरो विचारमा चाहिँ जायज छैन है। किनभने जसले धेरै लाइक टिभी रेभेन्यूहरू पनि होइन अलमोस्ट इक्वल इक्वलै छ कि। How's that fair? Fair त भएन जस्तो लाग्छ मलाई चाहिँ। I don't know,
I don't think it's fair either.
होइन, it's not business सेन्समा it's not fair है।
त्यो आउने पैसा,
अब just
I don't know, म I don't think it's fair. किन म हामी चारजना बसिरहेको छौँ होइन, मेरो कारणले गर्दाखेरि सबै भ्यूहरू आउँछ भनेपछि I think मैले अलिकति बढी सेयर पाउनु पर्छ जस्तो लाग्छ है, अलिक स्पेसल ट्रिटमेन्ट पाउनु पर्छ जस्तो लाग्छ है मलाई चाहिँ
right?
होइन, त्यो पाउनु पर्छ पनि होइन, that's fair to say है।
होइन।
अनि तर अब यो culture र बिजनेसको कोलाइड भयो कि बेसिकली।
Yeah, exactly. Exactly. If you हो नि, अब भोलि गएर let's just say तिमीले गएर लाइक यही हाम्रो उमा गएर भोलि गएर लाइक 500,000 भ्युज आयो अनि हामीले गएर जम्मा 10-15वटा आएको छ, तिमीले गएर 420,000 आएको छ भने you can have that attitude हुन्छ नि, I can go and make my own fucking show हुन्छ नि, like two hundred thousand, like you know what I'm saying?
तर exactly, but that being said होइन, फेरि सबैको टाइम आउँछ पनि हो नि त।
सबै कुरा हुन्छ।
फेरि त्यो that being shed फेरि उसको पनि टाइम, जस्तो म्यान सिटीको कोही फ्यान थिएन, केही भ्यालु नै थिएन, आज टप 16को कुरा गरिरहेको छ। हामी टाइम पनि त आउँछ नि त। Who knows भोलिपछि
I don't think it's just time. I think टाइममा होइन, टाइममा पनि you have to हुन्छ नि
Saudi oil आउनु पऱ्यो कि।
इन the and सब तेल हो कि,
उ गर्नु पर्यो कि
एक्ज्याक्टली,
सब तेल हो इन the and
time मात्रै आएर भएन।
Saudi oil money आएपछि टाइम आयो कि क्लब।
छैन, लिभरपुल छैन नि, लिभरपुलले बिना त्यसले गरे हो नि त,
होइन त।
अब म्यान्युले नि कहाँ त्यसले गरे हो त नि होइन,
होइन कि भाइ,
आर्सेनल त्यसले गरे
त्यसले
खासै गरेको छैन नि त,
टाइम
गरे होइन।
म्यान्यु
एक्ज्याक्टली,
होइन, टाइम मात्रै आएर हुँदैन कि, टाइम मात्रै आएर
खासै गरेको छैन नि त
कि हेर, दुइटा कुरा छ हेर, कि हिस्ट्री ट्रेडिसन चाहियो होइन।
हुँदैन, टाइम आएपछि you have to do it man, like त्यो हुँदैन कहिले पनि। अनि अब सिटीले पैसा हाल्यो होइन, if they didn't win a single league भने राइट फ्यान हुन्थ्यो?
हामी अब
I don't think हुन्छ नि, केही हुँदैन थियो होला।
हुँदै हुन्थेन नि, हुँदै हुन्थेन,
आर्ट्स
जित्यो नि उसले, पैसा ल्यायो, ऊ ल्यायो, के प्लेयर्सहरू ल्यायो, नयाँ नयाँ लिएर आयो, उसले जित्न थाल्यो, right?
नजिता भए त हुँदै हुन्थेन।
Right,
They started to win like every time leagues जित्न थाल्यो।
अनि युरोपले पैसा कमाउने हो होइन, युरोपले पैसा कमाउने हो।
That's how they turned it, right? त्यही नै हो मेन कुरा, you have to win.
changes, चेन्जेस हो नि,
अब एक्ज्याक्ट, अब आर्सनलले लाइक 30 वर्ष लगातार च्याम्पियन्स लिगमा खेलेको छ, एभ्री इयर पैसा कमायो नि त, त्यो ग्रो, त्यो त पैसा त ब्याङ्कमा बिल्ड बिल्ड हुँदै गएको हो नि त। कहाँ कि त्यो डिफ्रेन्स त्यो युनाइटेडकै सेम भयो कि हिस्ट्री छ, ट्रेडिसन छ, पहिलादेखि नै बिल्ड गर्दै आएको त्यो पैसा होइन, एक दिनको कुरा होइन नि त, एक वर्षको कुरा होइन नि त्यो त, 30 वर्षदेखि च्याम्पियन्स लिग खेल्यो हो नि त आर्सनलले। अहिले 3 वर्ष खेलेन भन्दैमा लाइक कहिले खेलेको थिएन जस्तो एड गर्नु भयो नि त। 30 वर्ष लङ टाइम, एभ्री इयर
ठिकै छ।
त्यस्तो गरेको छैन होला कहिले।
पैसा बस्यो बस्यो बस्यो। नो नो नो, भन्नु खोजेको म त त्यहाँ छ पैसा आयो नि त, कि त्यो एउटा वे भयो कि सेकेन्ड भनेको ओइल मनी झ्याप्पा हाल्थ्यो, 30 वर्ष कुर्नै परेन।
एक्ज्याक्ट होइन, ओइल मनीले त we've seen how PSG has changed होइन, we've seen how City has changed, we've seen how PSG has changed होइन, obviously.
होइन। फिफामा जस्तो budget take over गरे।
ल guys, I think we gotta move on to our next topic, which is our Jose Mourinho.
Next, Jose Mourinho in a minute, I guess. Right? Ayush, what do you think? Let's
I think I have to start a new Zoom link. So, all
exactly. Yeah. And then we'll talk about Jose Mourinho.
right.
Yeah, sure.
So, all right, must stop.
Okay, guys. So we're done with the Super League discussion and stuff, eh? I would say the next topic goes about the issue of Jose Mourinho. As we talked at the start of the show, what Jose does, always, it happens to him. He got sacked again. Another breaking news.
For last week. So let's see what our guys have to say about that issue. Okay, Ayush, you want to start or Prasoon? Like, yeah, Ayush, go ahead. Let's see.
Sure. I mean, it was inevitable, त्यो sack हुने त्यहाँबाट later or sooner.
Yeah.
So, but मलाई चाहिँ के लाग्यो भन्दाखेरि लाइक यो ESL को कुरा आउँदा आउँदै एन्ड then एउटा कुरा मैले अब I don't know how legit is that, उसलाई स्याक गरेको कारण चाहिँ I think Spurs thought like 300 million आउँदैछ. So right, and Jose Mourinho kind of like denied to take players out for training, होइन, right next day, होइन. And I thought like Spurs, the boss was like, हुन्छ नि, 300 million आउँदैछ, I'll just sack him, pay him like $30 million भनेर. But then they had to come up. But like एउटा respectful कुरा चाहिँ what he did was हुन्छ नि, like he understood the emotions of the fans and directly said, आज बेलुका भएको थियो, भोलि बिहान he was like, if ESL को कुराले गरेर he was like, I'm not gonna take the players out for training भनेर भनिदियो. अनि that's why he was sacked भनेर कुरा आएको छ. अनि if that was true, then I like kind of like respect गरेँ त्यो मान्छेलाई होइन, because a lot of people did not straight up हुन्छ नि denial गरेको थिएन, right? Like पण्डितहरूले एकदम बोलिरहेको थियो, but हेर्ने बेलामा लिभरपुल युनाइटेडको कसैले पनि लाइक आउट स्पिक गरेको थिएन कि besides of Jose Mourinho, है? He was like right there, like I am against it भनेर भनेको थियो. So in that sense, I'm kind of like हुन्छ नि respect. I have some respect to Jose Mourinho.
Okay. If that's the case, होइन अब if that's the case, होइन.
Yeah, if that's the case, exactly. I mean, in terms of game भने चाहिँ, I mean, they were doing so good in terms of पहिला यो season को first मा, but they've been shit. I know they've been losing points from winning situations.
You mean shit.
Yeah, dude, like
To put it simply, होइन, they've been shit.
exactly, man. Like जितेर पनि हार्ने त हुन्छ, हारेर जित्नेलाई बाजीगर भन्छ, जितेर हार्नेलाई के भन्छ?
Tottenham Hotspur.
त्यही भन।
Tottenham Hotspurs, है।
Yeah. So त्यही भएर I thought like sack त हुन्छ यो sooner or later, but अब यो कुरा आउँदाखेरि चाहिँ अलिकति भए पनि लाइक ठिकै छ नि त सोल्टी होइन, अहिले जे भए पनि you took a stand, you took a stand भन्ने खालको कुरा आयो।
भनेपछि कौन बनेगा करोडपतिमा अब त्यो क्वेसन
Right.
Exactly.
आउँछ। Prasun, what do you want to say about this issue अब Jose Mourinho?
फर्स्टमा आयुषले भनेको कुरा है, म बढै जान्छु म होइन, जहिले पनि आउने भ्युवरबाट जसले बोल्यो स्पिकरबाट कमेन्ट गर्नु पऱ्यो नि त होइन।
Okay, sure.
त्यहाँबाट यो रेस्पेक्टको कुरा गऱ्यो होइन, that guy उसले कसरी रेस्पेक्ट उसले पाउँदा उसले चाहेको पनि छैन, कसैले दिँदा पनि दिँदैन, that's how it is होइन। त्यो मान्छे त्यस्तै हो कि त्यसमा I mean. अनि त्यहाँबाट सबैभन्दा पहिला सुरुमा चाहिँ जोजे मोरिनोको स्टाइल ओल्ड फेसन भयो, उसको फुटबल प्र्याग्मेटिक छ, लाइक डिफेन्सिभ खेल्ने, अट्र्याक्टिभ फुटबल खेल्दैन, उसको म्यानेजमेन्ट स्किल नराम्रो छैन होइन, जोसँग पनि झगडा गर्दै हिँड्छ, चाहे त्यो मिडिया होस् चाहे त्यो प्लेयर होस्, जहिले कोहीसँग आर्ग्यु कि जहिले एभ्री टाइम उसको कोही न कोहीसँग उसको डिस्कस गरेर हुन्छ, कोही उसको कुनै पनि क्लबमा उसले हार्मोनी आनन्दसँग उसले चलाउन सक्दै सक्दैन कि उसले होइन। तर एउटा कुरा गर्छ उसले, त्यो के हो भन्दाखेरि ट्रफी जित्छ होइन। अब उसले यो म्यान सिटीसँग फाइनलको ट्रफीको चान्स पनि थियो सो होइन, उसले त अब I Mean जित्ने चान्स थियो नि त उसलाई, जित्थ्यो पनि होला who knows, तर अब उसलाई निकाल्यो।
Exactly. Exactly.
त्यसको कारण किन आएछ भनेको कारण सबै त्यो एउटा रुमर हो, त्यो भनेको कफी टक हो कि खालि मान्छेको। त्यो ओरिजिनल रिजन चाहिँ के हो भन्दाखेरि चाहिँ तिमीहरूले चेल्सीले कन्टेलाई फायर गरेको केस थाहा छ?
जितेसी।
च्याम्पियन्स होइन जितेर पनि उसलाई फायर गर्यो भनेर चेल्सीले सु गर्यो। त्यो सु गरेपछि उसले आफूले आफ्नो जति बाँकी स्यालेरी त पाए पायो, त्यसको अर्को I think some I forgot कति टाइम्स, म धेरै अगाडि न्युज हो होइन, I think 12 times है 13 टाइम्स अझ मोर उसले चेल्सीले पैसा तिर्नु पऱ्यो कि त्यो पैसा चेल्सीसँग छ, टोटनह्यामसँग छैन। टोटनह्यामले फ्याट्ट जित्यो भने ट्रफी त्यो चाहिँ मैले निकाल्न पोसिबलै हुँदैन। अब एउटा काराबाओ कप लिएर उसलाई फायर गरेर उल्टै त्यो बोनस पनि तिर्न सक्दैन कि टोटनह्यामले। That's the reason why they sack before. म पैसाको कारणले गर्दा पैसा छैन कि अनफोर्चुनेटली, ट्रफी भन्दा त्यो ट्रफीले के त्यसको के मनी भ्याल्यु नै छैन। काराबाओ कप जितेर केही हुनेवाला छैन कि टोटनह्यामले के पैसै आउँदैन। त्यही भएको भएर फ्युचर नदेखेको भएर जोजे मोरिनोलाई फायर गरेको होइन। Jose Mourinho is sad, he say आफूले आफूलाई स्पेसल वान भन्छ होइन, But he is once a special man, special one के। He was special once. अनि उसले आफ्नो लेगेसी उसले आफैलाई आफैले मार्दै गएको कि, अर्कालाई डिसरेस्पेक्ट गर्ने, आफ्नो फेलो म्यानेजर डिसरेस्पेक्ट गर्ने, जोसँग नि लाइक it's unnecessary जस्तो लाग्छ मलाई चाहिँ। ऊ कुनै पनि ठाउँको लेजेन्ड छैन कि। जस्तो वेङ्गर जट्ट लाएर आज भोलि चाहिँ किन स्टेडियममा जान्छ, यो मलाई मैले बनाएको भनेर भनेर चट्ट बस्छ होइन। सर एलेक्स जान्छ, आफ्नो मेरो नामको हेरेर त्यहाँ स्ट्यान्ड छ भनेर चट्ट लाएर आफ्नो लेगेसी छ नि त्यहाँ। त्यस्तो दुइटा त हामीले लेजेन्डरी कुरा गर्यो होइन। Jose Mourinho could have been legendary, त उसले आफ्नो लेगेसी आफैले लाइक डिस्ट्रोय गर्यो कि। कहीँको पनि लेजेन्ड होइन, कहीँको पनि स्पेसल भएन, कहीँको नि भएन कि त्यो मान्छे। अनफोर्चुनेट त्यही एउटा एभ्री डे स्याक भयो जाऊ।
Unfortunately.
अब कसले लिन्छ जोजे मोरिनोलाई?
अब we will get to this है। Ashray, what do you think about this thing about Jose Mourinho?
म Like हुन्छ नि टोटनह्याम लाइक आर्सनल फ्यान भएर होला हुन्छ नि, लाइक चेल्सीसँग हुँदाखेरि लाइक हुन्छ नि आर्सनल वेङ्गर र आर्सनल वेङ्गरलाई म धेरै रेस्पेक्ट गर्ने मान्छे होइन, लाइक हुन्छ नि like I was always Wenger in like whatever I was Wenger in होइन, लाइक जुन जुन तरिकाले मोरिन्हो र वेङ्गरको त्यो फ्युड थियो नि हुन्छ, मसँग जोसे मोरिनोसँग केही पनि इमोसन छैन, त्यो रेस्पेक्ट भन्ने त्यो के अरे प्रश्नले भन्नु पनि I don't have any emotions with Jose Mourinho होइन, बट I feel like हुन्छ नि he has that capacity to be हुन्छ नि one of the best coach के हुन्छ नि, like he won everything, like हुन्छ नि he has त्यो ट्रफी छ क्या उसँग, लाइक आफूलाई प्रुभ गरायो त्योसँग ट्रफी छ होइन। बट Tottenham कस्तो भयो भने हुन्छ नि टोटनह्याम भनेको लाइक ओके मेरो राइभल हो, ओके लाइक हुन्छ नि I hate that team होइन, बट स्टिल लाइक हुन्छ नि they play fluid football के, I mean like Chelsea जस्तो गरेर पार्क the bus गरेर गर्न सक्दैन क्या, लाइक जोसे पनि आफूले पनि भनेको थियो हुन्छ नि टोटनह्याम लाइक हुन्छ नि I don't have the capability of player that can hold the ball, like हुन्छ पार्क the bus, उसको त्यो स्पेसली नै पार्क the bus हो नि होइन, चेल्सीसँग त्यसरी नै जितेको लाइक रेकर्ड 12
Exactly right.
फोटो पनि सेम।
सिजनमा 12 के अरे कति 18 गोल खाएर पेटरसेकवालाको हुन्छ नि 2004 2005को सिजनमा हुन्छ नि, स्पेसली त्यो हो कि he tried to do that in Real Madrid, he failed होइन, he tried to do that in Manchester United, he failed, and he tried to do that in Tottenham, he failed होइन। लाइक एउटा यो जस्तै हुन्छ नि चेल्सीसँग त्यो नट अफेन्सले पनि खासै फरक त पर्दैन, बट हुन्छ नि चेल्सी भनेको लाइक हुन्छ नि like they don't have that tradition, they don't have that value के हुन्छ नि, जुन रियल मड्रिड लाइक हुन्छ नि रियल मड्रिडको एउटा Flow छ क्या, एउटा खेल्ने तरिका छ हुन्छ नि, fluid football, Real Madrid, Arsenal, Manchester United, even Tottenham, like they
Arsenal United.
Barcelona.
don't have that हुन्छ नि, but they play
आश्रय, एउटा कुरा एड गर्छु है, मैले नभए बिर्सिहाल्छु। जस्तो तिमीले भने एकदम सही कुरा भन्यो कि हाम्रो लागि होइन, त्यो चेल्सीमा सक्छ, इभन टोटनह्याममा पनि मिल्छ हेर त्यस्तो पार्क the bus गर्नको लागि। आर्टेटाले त्यही पार्क the bus गरेरै जितेको एफए कप, राम्रो पनि खेलिरहेको थियो। उसले फ्यानको प्रेसर आएर, इभन जोसे मोरिनोलाई पनि त्यो फ्यानको प्रेसर आयो नि त। हामीलाई यस्तो प्र्याग्मेटिक फुटबल चाहिँदैन होइन। त्यसको नाम के लुई भानगाललाई उसले खेलाइ, उसले जस्तो चाहेको उस्तै खेलाउनु दिएको he's a world class manager, उसले सही गर्थ्यो कि। हामीलाई अट्र्याक्टिभ फुटबल चाहिएको छ कि।
that's what we want.
Anyways, exactly. So complete your thing.
Okay, so
Ashray.
That what I'm saying, like हुन्छ नि रिजल्ट उतिर गइरहेको थिएन हुन्छ नि, लाइक विनिङ वेजबाट like Tottenham is a very good squad हुन्छ नि, लाइक हुन्छ नि उसको डेप्थ पनि छ, उसँग स्क्वाड प्लेयरहरू राम्रो पनि छ हुन्छ नि, लाइक स्टार्ट अफ the season हुन्छ जुन फर्ममा थियो नि, I thought like होइन त्यो लाइक प्रपर टाइटल कन्टेन्डर्स के, like Tottenham like
Right, exactly.
हो,
proper title contenders like होइन ब्रो, त्यो हुन्छ नि टप क्लास किपर छ,
त्यो चाहिँ अति हो है आश्रय।
they were at the top of the league है।
एउटा डिफेन्डर राम्रो छ, Holding midfielder Pierre Emerick छ हुन्छ नि, सबैमा उसँग वर्ल्ड क्लास विङ्गरदेखि लिएर वर्ल्ड क्लास स्ट्राइकर छ क्या, लाइक हुन्छ नि that's a very proper title winning
They were. Yeah. They were good, man.
left back पनि खतरा छ।
squad, proper title winning squad. But like मोरिनोको हुन्छ नि आफ्नो लाइक एउटा इगोइस्टिकले त्यसलाई डुबाएको हो होइन, like he should have been sacked होइन, लाइक हुन्छ नि like he should have been sacked, like I believe that यो इनेभिटेबल
Agreed.
हेर
थियो, लाइक आएर लाइक एभर्टनको गेम पछि दुई दिन पछि भयो त्यो हुन्छ नि, I don't feel bad for him, but like he had it coming.
Okay, अब
टोटनहमलाई डुबाएको हेर, कसैले होइन, टोटनहम डुबाउने आफैले हो कि जहिले पनि।
होइन, अब
So what about you, Nick? Though? What about you?
What about you?
Tottenham, Jose Mourinho.
मलाई के लाग्छ भन्दाखेरि मेरो perception, I mean ठिकै हो, अब मलाई आयुषले भने पनि if that's the case होइन, obviously he's that kind of guy. अनि अर्को भनेको Personal, अब he was special once भन्ने मिल्छ होइन, but I actually don't agree with that होइन।
Can you repeat that, right? Nick, though, can you repeat that? My internet was unstable.
अब डिफ्रेन्ट छ, अब जोसे मोरिनोकोसँग मेरो इमोसन त्यस्तो मलाई त्यो बबाल लाग्ने पनि होइन उसलाई होइन, बट I respect हिम है।
To some extent 22 trophies भनेको there are very few, there are not that many managers who have actually achieved that है।
Exactly.
Factually हामीले बोल्ने हो भने अब च्याम्पियन्स लिग जिताएको छ, के केबाट जिताएन, इन्टरबाट जिताएन, पोर्टोबाट जिताएन होइन, चेल्सीलाई पनि लगभग फाइनलसम्म त पुऱ्याएकै हो क्या होइन।
होइन
अनि एक्ज्याक्टली मोरिनोले पुऱ्याएको हो नि फाइनलसम्म, च्याम्पियन्स लिगमा पुऱ्याएको हो नि।
च्याम्पियन्स लिगमा होइन,
ल whatever।
अब अनि फर्गुसनले हराएको हो नि त, हामीले म्यान्युले हराएको हो नि। अनि जो हुन्छ त्यो बेला म्यान्युमा मोरिनो थियो होइन, I think so.
Mourinho थिएन होला चेल्सीमा, मोरिनो थिएन होला 2008 2009 को कुरा होइन।
8 मा, 8 or 9 मा।
त्यसमा राफा बेनिटेज
ए स्याक एकचोटि ऊ बेलाकोमा स्याक भएपछि चाहिँ जिताएको थियो क्या चेल्सीले, what ever like जितायो होइन, दुइटा च्याम्पियन्स लिग जिताएको छ, दुइटा टु डिफ्रेन्ट क्लब्सबाट, त्यो पनि धेरै कम म्यानेजरले गराएको छ होइन। अनि जस हुन्छ नि उसको अचिभमेन्टहरू डिफ्रेन्ट छ, लेटली अलिकति डाउन हिल गएको हो कि भन्ने इस्यु हो। अब आइरन स्पेसल वान्स भन्ने कि अब the question is does he need to prove still भन्ने कुरा हो कि यदि अझै प्रुभ गर्नुपर्छ उसले, ए जोजे मोरिनो त केही हो के अब होइन, does he still need to prove होइन भन्ने कुरा,
Still need to prove भन्नाले पनि I think there are going to be a lot of managers who's not going to be as much successful as them, होइन।
as good as him होइन।
अब उसको आफ्नो आफ्नो तरिका छ, who's like he's very straightforward होइन। Like sometimes I feel like उसले जे भनेर सबैलाई रिस उठे पनि sometimes I feel like उसले सही कुरा भनिरहेको छ, maybe he cannot say it in a good way के, उसले एकदमै एकदमै झट्ट भनिदिन्छ, right? Like he would like लुक्सको बारेमा कुरा गर्ने बेलामा पनि I thought he was right है। I think it's not the nice good approach to go in media and say, but like उसले सही कुरा भनिरहेको थियो कि like you cannot play टाइपको कुरा उसले मिडियामा गएर भन्नु नहुने थियो, तर like whatever he said, he like त्यो ट्रुथ लाग्यो क्या मलाई, to be honest, like
होइन
He's not good with man handling होइन, त्यो चाहिँ पोग्बाले नि भन्यो,
exactly, he's not like he just puts it what it is.
Do you think Pogba should have been in bench? Like with the way Pogba is playing this season, and do you think Pogba should have been in bench? Pogba quality त tested छ नि त होइन, लुक्स त tested player थिएन, अहिले राम्रो खेलेको छ।
थिएन।
पोग्बाको क्वालिटी त टेस्टेड थियो नि त। पोग्बा त मानिले राम्रो देखेरै राम्रो भएरै किनेको हो नि त होइन। उसले लुई भ्यानमा भव्य गरेको, युभेन्टसमा भव्य गरेको, तर आफ्नो आफ्नो उसँग मानेन भन्दैमा प्लेयरलाई बेन्च गर्न चाहिँ मिल्दैन।
गरेको।
That's what I mean.
right Agree.
पोग्बाले पनि त्यही भन्यो नि त होइन, he just like puts the player on the side and forgets about players भनेर भन्यो होइन। उसले अस्ति भर्खर रिसेन्ट इन्टरभ्यूमा भनेको छ, उसले म म्यान म्यानेजमेन्ट गर्न सकेन भनेर। अब त्यही उसको लिडरसिप प्रोबब्ली यो यस्तो भयो कि the next generation of football players मात्रै होइन, नेक्स्ट जेनेरेसन अफ सबै मान्छेहरू नै they are being soft है वर्ल्डमै, people are getting soft होइन, अफेन्सिभ हुने पहिलाको प्लेयरहरू भएन कि
सबै मोरिनीको प्रब्लम के हो, सबै टिममा त्यो छ के। रियलमा गयो काकालाई साइडलाइन लगाइदियो होइन, लाइक चेल्सीमा आएर माटालाई साइडलाइन लगाइदियो, हुन्छ नि पिएफए जितेको प्लेयर्स माटालाई साइड लगाइदियो, लाइक टोटनहममा गएर डेली एलीलाई साइड लगाइदियो, म्यानीमा गएर के अरे हाम्रो पोगबालाई साइड
पोग्बा
अनि अनि अनि
लगाइदियो। त्यो म्यान म्यानेजमेन्ट छैन के।
छैन।
एउटा चाहिँ उसको जहिले उसको एउटा फेभरेट प्लेयर हुन्छ जहिले पनि फेरि होइन, काहीँ कहिले मार्टिस हो, उसको एउटा फेभरेट प्लेयर, फेभरेटिजम त्यस्तो गर्नु हुँदैन के, यो मलाई मनपर्छ, यो मलाई मनपर्छ गर्नु भएन नि त टिममा
त्यो चाहिँ हो, त्यसलाई नि
हो, त्यो चाहिँ हो
होइन। अनि कम अन म्यान, त्यो त अति भयो,
होइन, मन पर्छ मन पर्दैन
भए पनि देखाउनु भएन नि त, यस्तो क्लियरली भिजिबल हुन्छ कि।
होइन त्यति।
अब उसको अहिले टोटनह्याममा होइन जतिसुकै खेलो होइन, होइबर्ग भन्ने प्लेयर खेल्छ कि।
It's like यस्तो हो नि त, लाइक बिहाइन्ड the scenes होइन, you're as a coach, right? Like तिमी every day, like 5 days a week you're training, match आउने बेलामा who's gonna give you 100% हुन्छ नि, तिमीले टिम सिटमा राख्ने बेलामा, ट्रेनिङ गर्ने बेलामा who's gonna give you 100%, कतिले के गर्छ भनेको त्योभन्दा अगाडिको म्याचमा मैले यो भनेको छ, if he's doing the things that I'm telling him to do, right? Like the way I want the game to be हुन्छ नि, you're a manager, you manage the game होइन। अब there is a different thing. I mean मैले अब मोरिनो खतरा तिमीहरूको, I mean I agree, it's your opinion, right? मान्छेहरू तिमीहरूलाई जोजे मोरिनो मन पर्दैन भनेर, बट उसको अप्रोच चाहिँ I'm the manager, I'm gonna manage होइन। एउटा खतरा प्लेयर, राइट, एउटा खतरा प्लेयर भनेको कस्तो प्लेयर हो भन्दाखेरि you go there, you do this भनेपछि if you could do that, त्यो खतरा प्लेयर हो। लाइक स्ट्राइकर या गएपछि यसले यसो गरेर यो पास गर, if is not doing that, like it proves के, लाइक पोर्टोमा गएर he didn't have Pogba, he didn't have हुन्छ नि ठुल्ठुलो प्लेयर्सहरू, right?
होइन, Exactly.
Like he is the only guy who's been to so many clubs होइन, त्यस्तो त्यस्तोमा भए पनि he has come out and won, right? So just because of that I think he deserves respect. हामी हाम्रो टिम लिगमा छ, कम्पिटिसनमा छ होइन, यत्तिकै हो त गेम मात्रै, we're out there to win, right? Right, win trophies, win things. तिमीहरूसँग प्लेयर छैन भनेर you're not gonna just हुन्छ नि डिफेन्स गरेर हुन्छ कि बेटर डिफेन्स हुन्छ नि, good defense is a good attacking होइन, त्यो हिसाबले हुनुपर्छ। सो लाइक लास्ट टाइम जोजे मोरिन्होको पनि त्यस्तो ऊ पनि थिएन, ब्रुनो फर्नान्डेस थिएन, Right? ऊ के अरे ओले गनर सोल्सार आउने बित्तिकै it was so good, 12 games unbeaten, but then घट्दै घट्दै गएको थियो नि त, इभन दो पोग्बा थियो हामीसँग, राइट?
Down.
इभन दो पोग्बा थियो हामीसँग। सो it's like अब मोरिनोलाई let's not हुन्छ नि, म चाहिँ पर्सनली अट्याक गर्दिनँ। I think he deserves respect just because he has so much trophies, right? And I think exactly.
He has त्यो achievement छ होइन, त्यसलाई पनि थोरै respect चाहिँ दिनुपर्छ है।
So there are players, exactly. There are players who hate him, but there are players who fucking love him, right?
So exactly.
No, there are है।
So in the again सबैको एउटा आफ्नो opinion हो नि त।
Right? Opinions, exactly. True.
Exactly. I fucking होइन मलाई त अब कोही मान्छे मन
So yeah,
I get it होइन। There are people that होइन, there are people who hate Mourinho, players पनि।
exactly.
Yeah, me too.
Exactly, right?
Me too, including me.
अनि there are some people that like they'll do anything for Mourinho जस्तो होइन।
Mourinho, exactly. They'll kill for Mourinho.
Pogba भयो होइन, Zlatan Ibrahimovic भयो होइन।
Okay. All right.
All right, yeah, man.
I think that was
I think this was a good episode.
That's pretty much it. I mean,
a good episode.
Yep. Everybody has their opinion.
let's wrap up है।
Yep.
Jose Mourinho त्यत्रो धेरै इम्पोर्टेन्स पनि नदिउँ।
Oh, exactly.
एउटा क्वेसन सोधौँ न।
All right. Good luck to Jose
Last
and
Good luck
question.
I think this should be it for our video.
to
What do you guys think?
Asho, Ashay.
Where do you guys think Mourinho should go next? Like, हुन्छ नि,
He has only one option, by it.
a top team or like a middle team where he has to prove himself?
No, he उसको ego जान दिँदैन सानो टिम होइन। He has only one option. त्यो भनेको इटालियन कुनै Italian क्लबमा। That's it.
I agree. Italian club, Milan, so they probably somewhere
ल।
Mourinho next to Arsenal,
Italy.
And you know what?
guys.
You know what? If it was a जुन यदि सुपर लिग साँच्चीकै सक्सेसफुल भयो अरे होइन, Jose Mourinho would have been a hot manager, man.
Arteta sack.
Super League भएको भए, सक्सेसफुल भएको भए कि त्यो भए त कप म्यानेजर हो नि त।
All right.
Could be.
ठिकै छ। All right.
I not want like to get the Mourinho
Could be. ल केटा हो, ल let's wrap it up.
Look, all right, let's wrap it up, Nikta.
manager.
Any last words from you?
Okay.
All right.
Interesting topic, another interesting topic about Jose Mourinho. And
I think, Nikta, I think you gotta repeat that because मेरो internet unstable भएर.
yeah, okay.
So the last words.
Okay, guys, so yeah, we're wrapping up for this episode. We talked about Super League and then we talked about Jose Mourinho. That was pretty much it. I hope you guys enjoyed it, and feel free to comment down below if you guys think we've done spoke right or wrong or whatever you feel like it. Just put some comments down, like, subscribe.
A topic.
Yeah.
If you guys have any if you guys have any topic ideas, any room for
Like, comment, subscribe, share.
Recommendation?
improvement, camera quality, voice quality, anything.
Yep. Comments, concerns.
अनि अब फुटबलकै कुरा गर्नुपर्छ भने पनि छैन, अरू केही टपिक गर्नु if you really want, we can talk about it. कमेन्टमा लेख्नुहोस् and we'll see you guys next week,
Next episode, exactly. All right, guys.
Yes.
next episode.
All right, guys. Take care.
All right.
Be safe.
You guys. Be
Jai
Have a wonderful
safe.
Nepal.
Yep, Jai Nepal.
Nepal.